नमस्कार। र विशेष गरी आज हामीहरू तराई डुवर्स चियाबारी श्रमिक सङ्घको तर्फबाट यहाँ श्रमिक भवन एडिसनल लेबर कमिसनरसम्म भेट गर्न आएका छौँ। र यहाँ आउनुको विशेष औचित्य चाहिँ के हो भने विगतको अघिल्लो टिएमसी सरकार छँदाखेरि हामीले कलकत्तामा गएर साथै पहिले एडिसनल कमिसनर मार्फत, त्यस पश्चात हामी स्वयं कलकत्ता गएर मिनिस्टरलाई भेट गरेर विशेष गरी बगानमा चिया बगानमा खटिखाने श्रमिकहरूको जुन मिनिमम वेजको लागि हामीले अर्जी चढाएका थियौँ।
ठुलो बोल्नु।
र त्यति बेला हामीलाई त्यस्ताका मिनिस्टर साहबले एउटा के कुरा भन्नुभएको थियो भने यो म्याटर चाहिँ अहिले स्टेट प्रोटेक्टिभ काउन्सिलमा गएको छ र केही समय लाग्छ, त्यसपछि त्यहाँबाट के कस्तो रिजल्ट आउँछ त्यसपश्चात थाहा पाउनुहुन्छ भनेर एउटा। त्यस पश्चात हामी तुरुन्तै फेरि स्टेट प्रोटेक्टिभ काउन्सिलको डाइरेक्टर म्याडमलाई भेट्यौँ र उहाँबाट चाहिँ जान्न पायौँ कि सरकारको पक्षबाट उहाँलाई कुनै प्रकारको लिखित जानकारी नभएको, खालि भर्बली एउटा कुरा मात्रै भएको भन्ने हामीलाई जानकारी दिए पश्चात फेरि हामी पुनः त्यस विषयमा निरन्तर लागिरहेका थियौँ। तर बिचमा जब भोट भयो, भोट पश्चात फेरि अहिले नयाँ सरकार आएको छ, डबल इन्जिनको सरकार आएको छ र यतिन्जेल उहाँहरूको यो लेबर डिपार्टमेन्टको मन्त्रालयहरू पनि छुट्याइएको थिएन र केही दिन अगाडि मात्रै मन्त्रालय हाम्रो लेबर डिपार्टमेन्टको सम्माननीय अर्जुन सिंहज्यूले प्राप्त गरेको थाहा पाए पश्चात हामी उक्त विषयलाई श्रमिकहरूको जुन अहिलेको अवस्था छ, बगानमा खटिखाने मजदुरहरू दिनभरि 8 घन्टा खटेर पनि 250 भन्दाखेरि त्यो 30 रुपियाँ पिएफ काटेर 220 रुपियाँमा जीवन धान्नु परिरहेको छ। त्यसले ठुलो समस्याहरू भइरहेको छ हाम्रो श्रमिकहरूलाई जिउनुको निम्ति। र हामीले केही दिन आशा पनि गरेका थियौँ, किनभने अहिलेको सरकारले इलेक्सन अवधिमा श्रमिकहरूको रोज वृद्धि गर्नेछु भनेर उहाँहरूले वचन पनि दिनुभएको थियो र अहिलेसम्म कुनै प्रकारको त्यस विषयमा हामीले सूचनाहरू प्राप्त गर्न सकेनौँ। र हामी फेरि पुनः उक्त विषयलाई हामीले लिएर आज एडिसनल कमिसनर मार्फत हाम्रो अहिलेको नयाँ लेबर मिनिस्टर आदरणीय अर्जुन सिंहज्यूलाई एउटा पत्राचार गरेका छौँ कि चाँडोभन्दा चाँडो हाम्रो श्रमिकहरूले जुन टी गार्डनमा खटिखाने श्रमिकहरूले लाई चाहिँ यो मिनिमम वेजेस लागू गर्नुपर्छ भन्ने कुरा अनि इन्टरिमको व्यवस्था पनि गरिनुपर्छ भन्ने साथसाथै हामीले आज यही विषय लिएर हामी लेबर मिनिस्टरसँग पनि भेट्ने एउटा जमर्को गरेका छौँ। उहाँलाई हामीले यस विषयमा अवगत गराएको छौँ। उहाँले हामीलाई वचन दिनुभएको छ कि उहाँसँग हामीलाई भेट गराइदिने। र अहिले हामीले विशेष गरी आज चाहिँ हामी यो लेबर डिपार्टमेन्टमा आएर विशेष गरी चिया बगानको श्रमिकहरूको आज पर्यन्त अघिल्लो सरकारले त हामीलाई अनदेखी गरे गर्यो, तर हामी आशावादी छौँ कि अहिले डबल इन्जिनको सरकारले, बिजेपीको सरकारले अवश्य नै हाम्रो चिया बगान श्रमिकहरूको जुन रोजीरोटी अर्थात् रोज होइन मिनिमम वेज लागू गरिदिनुहुन्छ होला भन्ने हामी आशावादी छौँ। धन्यवाद।